कर्म, धर्म, देश विकास सबै हाम्रो हातमा छ। ज्ञान, सिप, जोस, जाँगर युवा हाम्रो आँटमा छ। नमस्कार सम्पूर्णलाई। म रोशना टन्डन र मेरो वक्तृत्वको शीर्षक रहेको छ देश विकासमा युवाको भूमिका। सामान्यतया 16 वर्ष उमेर पुगेका, 40 वर्ष ननाघेका, बालापनको चञ्चलताले छाडिसकेका, बुढ्यौलीले स्पर्श नगरेका, हातमा सिप र आत्मा माया बोकेका, शब्द र विचारमा ज्वालामुखी सरह ऊर्जा भरेका अनि राष्ट्रियता र इमान्दारिताको अमृतपान गरेका मानिसहरूको जमात नै युवा वर्ग हो। अनि देशको भौतिक, भौगोलिक, सांस्कृतिक, सामाजिक अवस्थालाई विनाशको धरातलबाट विकासको चुचुरोसम्म, कट्टरतावादी सोचबाट उन्नतिप्रिय विचारधारातर्फ अनि विपन्नताको अँध्यारोबाट सम्पन्नताको उज्यालोतर्फ लैजानुलाई देश विकास भनिन्छ। अनि नकार्न नसकिने यथार्थता, यौवनका असीमित प्रवाहमा प्रवाहित भएर साहस र उत्साहले तरङ्गित हुँदै तमाम क्षेत्रका दक्षतामा पारङ्गत भएर आध्यात्मिक, नैतिक, चारित्रिक, सामाजिक, अनुशासित, मर्यादित आदि कुराहरूमा चुस्त दुरुस्त हुँदै जीवन यात्राको स्वर्णिम भविष्यतर्फ लम्किएका, ललाटमा सुनौला भाग्य रेखा चम्काउँदै सफलताका सोपानहरू सहज र स्वाभाविक रूपले चढ्दै आत्मनिर्भर, स्वावलम्बन, उन्नयन आदिको उज्यालो किरणपुञ्जभित्र आफूलाई समाहित गर्न सकिरहेका युवाहरूले नै देश विकासको सुन्दर परिकल्पनालाई यथार्थतामा परिवर्तन गर्न सक्छन्। वास्तवमा अगण्य युवाहरूका बलिदानका रक्तधाराले सिञ्चित हाम्रो राष्ट्र लामो सङ्घर्ष र युद्धबाट आजको परिवर्तित अवस्थासम्म आइपुगेको छ। युवाहरू सङ्घर्षका पर्याय मात्र होइनन्, विकासका साझेदार पनि हुन् भन्ने वास्तविकतालाई यो मुलुकमा स्थापित गर्नुपर्ने हुन्छ। युवाहरू बल र बाहु बनेर कृषि, व्यवसाय, शिक्षा, स्वास्थ्य आदि क्षेत्रहरूको प्रवर्धनका लागि फाटेका मनहरू सिलाउँदै एकताको एउटै मालामा गाँसिएर यो देशभित्र रहेका विकासका सम्भावनाहरू नियाल्न सक्छन्। गाउँ सहरदेखि लिएर दूरदराजसम्म कृषिमा आधुनिकीकरण गराई शिक्षाको दिव्य ज्योति बाली बेरोजगारीको कालो राको हटाई रद्दीको टोकरीमा फ्याँकिएका विकासका नीति र कार्यक्रमका खाकाहरू पुनः केलाउन सक्छन्। पहिचान र अस्तित्वको अभावमा आँखा लोलाइरहेका विभिन्न पर्यटकीय गन्तव्यहरूको यात्रामा दङ्ग परेका पर्यटकहरूलाई पाल्पाली ढाकाले सजाउँदै पाल्पाली करुवाको मिठो चिनोसहित गुल्मेली कफीले मक्क पार्न सक्छन्। उन्नति बीज बनी कोरियाको आस्थारी आफ्नै गाउँघरका खोरियामा अङ्कुराउन सक्छन्। सप्तकोशी र त्रिशुलीको वेगसँगै बग्दै यो देशका प्रत्येक कुना कन्दरामा हरेक दिन दीपावलीको रौनकता चढाउन सक्छन्। तर विडम्बना, माटो र मुटु बीचको नाता, जन्म कर्म अनि भाग्यदाता, सगरमाथाको उचाइ, लाचा रामाको पर्खाइ, राष्ट्रगानको गहिराई, भ्रष्टाचारको कारण र कृषकको मरण इत्यादिलाई बुझ्न नसकेका युवाहरू आफ्नै देशको विकासमा तगारो लगाइरहेका छन्। दशरथ र शुक्रराजका दर्शनहरूलाई पर हुत्याई आफ्नै कालोको तालामा अमरत्वको नाच नाच्दैछन्। अत यदि बाँच्नु छ त मर्नु छ र यदि मर्नु छ त केही गर्नु छ भन्ने भावना आफ्ना कण कणमा सिञ्चित गरी अगाडि बढ्दै जाँदा मात्र यो देशको विकास सम्भव हुन्छ। यसरी यदि यो भयो भने मात्र वीर गोर्खालीहरूको संयुक्त आवाज कुनै पनि एउटा गायकको गलामा बास बसी गुन्जिने छैन। मेरो देश डुब्न लाग्यो, किनार लगाइदेऊ, कोही छौ कि स्वाभिमानी, मेरो देश बचाइदेऊ। धन्यवाद।
तपाईँले 3 सेकेन्ड बढी बोल्नुभयो, अब के गरौँ?
I'm sorry for that.
गजब छ तपाईँको। ओ my God, आज त रिजल्टभन्दा अगाडि नै केही पार्टिसिपेन्टहरूलाई welcome to Kathmandu भन्न मन लागिरहेछ and you're one of those.
Thank you very much.
Without any doubt.
अहिले चाहिँ आएपछि के फिल भयो भने हामीले पब्लिक स्पिकरको लागि होराइजनमा भेन्यू राखेको पर्फेक्ट रहेछ। हामीले सायद अन्त कुनै भेन्यू राखेको भए सायद तपाईँहरू जस्तो स्पिकरहरू पाइन्थेन होला, आउनुहुन्थ्यो होला आफ्नो ठाउँमा। तर होराइजनमै हामीले स्पट राख्यौँ हामीले प्रोग्रामको। तपाईँहरू जस्तो स्पिकरसँग हामीले चाहिँ नि, हामीले तपाईँहरूलाई भेट्न पाउनु नै हाम्रो लागि सौभाग्य।
यो एउटा इस्टाब्लिस्ड स्टेरियोटाइप छ नि, स्याङ्जा र झापाको मान्छेहरू चाहिँ लास्टै दामी बोल्छन्, गफाडी हुन्छन् भनेर भने जस्तो। अनि अब चाहिँ त्यसलाई चेन्ज गरेर बुटवलतिर सार्नु पर्ला जस्तो लागिरहेछ मलाई।